चाहिँ डान्स चाहिँ मजाले गरिन्छ एकदमै।
है, सबै कुरा बिर्सेर।
मन खोलेर नाचिन्छ। अनि त्यो डान्स गर्ने बेलामा नि कहिलेकाहीँ क्लबतिर होइन, अनि भनौँ न गजल त्यो लाउन्जतिर बहिनीहरू, दिदीहरू, फ्यानहरू भेटिन्छ, तपाईँ सम्झना बुढाथोकी होइन भन्नुहुन्छ, धेरै खुसी लाग्छ झन् त्यो बेलामा।
जस्तै खाने, रमाइलो गर्ने, पिउने कुरामा हुन्छ नि, तपाईँ ड्रिङ्क्सका कुरामा चाहिँ के के छ तपाईँको, कसरी सोच्नुहुन्छ यसलाई, आफूले युज गर्ने कुरा?
यस्तो ड्रिङ्क्स चाहिँ मोस्टली अब भन्नुपर्दा म सम टाइम होइन हामी वाइन नै लिएर आउँछौँ होइन, त्यो चाहिँ अब माहौल हेरेर लिन्छौँ, नत्र अलमोस्ट त शरीर घटाउन भन्छ नि, मेन्टेन गर्नको लागि चाहिँ कहिले मिन्ट फ्लेभर खाइन्छ होइन, मिन्ट लेमन होइन, नत्र भए त्यही लेमन सोडा त्यही नै हो।
अन्तिममा नि नेपालमा यो राजनीति भन्छन् नि, के के भन्छन्, यस्तो तपाईँ जस्ता चर्चित व्यक्ति पनि राजनीतिमा लागेका कुरा पनि छन्, नेता बन्नु भएको छ नि, तपाईँलाई के के बुझ्नु भएको छ, को को नेता चिन्नुहुन्छ, आफूलाई इन्ट्रेस्ट के छ?
हजुर हजुर, मलाई त्यसमा केही इन्ट्रेस्ट छैन, साँच्चै नै इन्ट्रेस्ट छैन, किनभने हुनुपर्ने हो, किनभने आफ्नो देश सम्बन्धीको राज्य सम्बन्धीको हुनुपर्ने हो, तर इन्ट्रेस्ट छैन मलाई।
नेता को को चिन्नुहुन्छ?
नेता मैले धेरै त्यस्तो एकदमै चिन्दिनँ।
मन पर्ने नेता को लाग्छ तपाईँलाई?
मलाई गगन थापा मनपर्छ होइन, म भने उहाँको त्यो जुन पर्सनालिटी नै हो उहाँको नै मनपर्ने मलाई, जुन त्यो अनि भाषण दिँदाखेरि एकदमै बोल्ड भएर बोल्नुहुन्छ होइन, त्यो कुराहरू सत्य पक्षमा लाग्नुहुन्छ जस्तो लाग्छ, त्यही नै मनपर्छ।
के मन पराउनुहुन्छ उहाँको? अरू नेता कोही सम्झिनुहुन्छ?
अब होइन चिन्न त अब जस्तो शेरबहादुर देउवा सबै अब भनौँ न चिनिन्छ नि, चिनिन त होइन अब, तर अब त्यस्तो एकदमै ऊ चाहिँ छैन।
पोलिटिकल पार्टीबाट अफर आउँछ आउँदैन कहिले आउनुहोस् हाम्रोमा चाहिँ नि, तपाईँ केन्द्रीय सदस्य बनाउँछौँ, नेता बनाउँछौँ, के भन्नुहुन्छ?
आउँछ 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 आउँछ। म त्यो कुरामा इन्कार नै भन्छु एकदमै, किनभने अलिकति त्यो फिल्डै थाहा छैन नि त मलाई। सबै एउटा फिल्डमा जानको लागि केही न केही ज्ञान त हुनु पऱ्यो नि त होइन, भन्नु न, अनि नजानेको कुरामा किन जानु जस्तो लाग्छ मलाई।
कस्ता कस्ता नेताबाट आउँछ, जस्तै नाम कुन पार्टीबाट त्यस्तो?
होइन त्यो।